नेपाली पनि पर्यो, तामाङ पनि भयो, छेत्री, बाहुन, मगर सबै पर्यो, काले गोरे त्यो सब।
सालोम चर्च गोर्ले चैनपुर। आज यहाँ सेवकाई सुरु हुँदैछ है, सुरु सेवकाई। ल सेवकाईको लागि यहाँ म आएको छु। जय मसीह। है यो रुद्राक्षको रुख अरे, ल हेर्नु कसरी फल्दो रहेछ यो। यो भक्कु खेती हुँदो रहेछ यो यतातिर। ल हेर्नुहोस् पुरा खै कति कति रुद्राक्ष के के फल हो भने त दह्रो पैसा हुन्छ अरे, पैसै पैसा। ठाउँ पहाड भनेर भएन, राम्रो ठाउँ छ। ल हेर्नुहोस् है कति रमाइलो ठाउँ छ। अनि अब सेवकाईमा हामी झर्दैछौँ। अनि तपाईँलाई म यो रमाइलो ठाउँ फेसबुक मार्फत देखाउँछु। अनि यहाँ हामी जाँदैछौँ। ल हेर्नुहोस् बाटो कस्तो छ। अनि यो रमाइलो ठाउँमा तपाईँ रमाइलो गर्न आउन सक्नुहुन्छ। गङ्गाप्रसाद आचार्यसँग जुटेर जब सेवाकाई गर्नुहुन्छ तपाईँले यीशुलाई देख्नुहुन्छ। यीशु तपाईँसँग बोल्न स्वर्ग छोडेर आएर आफ्ना अभिषिक्त जनलाई तयार गर्नुभएको छ। ल हेर्नुहोस् अब हामीलाई लानु हुँदैछ उहाँ दिदीबहिनीहरूले, दाइले। ल हेर्नुहोस् बाटो यस्तो हिँड्नु पाउँदा, यस्तो बाटो हिँडेर सेवाकाई गर्नु पाउँदा कति आनन्दको। ल हलेलुया, जय मसीह। जाऊँ है अङ्कल, अब तलतिर सुसमाचार सेवकाई हामी त्यहाँ चर्चमा गएको आउनु है। आज ठुलो प्रभुले काम गर्नुहुन्छ हाम्रो जातिहरूमा। ल हेर्नुहोस् त क्या रमाइलो छ। हलेलुया, आनन्दै आनन्द छ कि ख्रिस्टको प्रेममा। यस्तो अप्ठ्यारो बाटो पनि आनन्दले अगाडि बढ्दैछ।
ठाउँदेखि पछि त फेरि
हाम्रो पास्टर विजय मजा छ नि होइन? मजा छ नि, मजा लागेछ नि ठाउँ हेर्दा।
हजुर एकदमै हो नि, हाम्रो उता देखिँदैन यस्तो,
अनि ल हेर्नु कस्तो दामी ठाउँ छ।
त बहुत टाढो जानुपर्छ। अटोमा
ल हेर्नुहोस् कति आनन्दको कुरा छ। अनि तपाईँसँग अभिषेक छ भने नि तपाईँले कहिले पनि दायाँ बायाँ नगरिकन परमेश्वरको सेवकाई गर्नुहुन्छ। आफूले आफूलाई ठुलो बनाउनुहुन्न, अहङ्कार गर्नुहुन्न। जस्तोसँग पनि तपाईँ जुट्नुहुन्छ। तपाईँसँग अभिषेक छैन भने चाहिँ तपाईँ घमण्डी हुनुहुन्छ। अनि म जस्तो ठुलो शेरबहादुर कोही छैन भनेर तपाईँ आफै जुरो फुलाउने, हान्ने गोरुको साँडेको जस्तो जुरो फुलाउने हुनुहुन्छ। अभिषेक भएको मानिस त ज्ञानी नम्र बन्छ, सेवकाईमा डराउँदैन।
ए
हेर्नु कस्तो राम्रो ठाउँ हेर्न पाउनु हुँदैछ।
माथि चाहिँ पऱ्यो उ त्यो।
अनि यो गाउँलाई हाम्रो गाउँको खामलिङ गाउँ भन्छ। अनि अब माथिको चैनपुर भइहाल्यो, त्यहाँदेखि उता चोमलिङ छ।
चैनपुर चाहिँ अब तपाईँको अब बजार गर्ने ठाउँ।
बाहिरतिर कतै भन्नु पऱ्यो भने यो चैनपुर नै भन्छ हाम्रो भाइ।
ल
चैनपुर चाहिँ पुरा तामाङकै ठाउँ रहेछ कि।
हजुर,
तामाङकै ठाउँ हो यहाँ सबै। अनि त्यही भएर त परमेश्वरले आउनुभएको त तामाङ बस्तीमा त्यसै आउनुभएको छ त।
चैनपुर 9 हो भाइ हाम्रो अहिले।
नौ हो, गोर्ले पनि नौ नै।
ल हेर्नु,
गोर्ले पनि 9 नै हो।
ल हेर्नुहोस् है कस्तो रमाइलो छ।
कहाँ अगाडि अगाडि जानुभएको?
होइन सबैलाई देखाउनु पऱ्यो नि त नि। यहाँ हेर्नु त हाम्रो टिम अब बेलुकाको ए कस्तो रमाइलो आनन्दको छ।
थाहा भइहाल्छ नि।
हो हेर्नु त यहीँ हाम्रो नानाहरूसँग अनि हाम्रो बुनु नआउने भन्नुहुँदै थियो, आउनुभयो, धन्यवाद, खुसी लाग्यो। यहाँ त छुने बित्तिकै आउँछ नि परमेश्वरले होइन त। ल हेर्नुहोस् क्या मिठो कोसेली छ। ल हेर्नु कोसेली पहाडको त्यो डाँडाको चर्को घाममा।
कोसेली छ।
हेर्नुहोस् अनि कस्तो दामी छ। ल हेर्नुहोस् यो बाटोहरू हिँड्दाखेरि कति आनन्द आउँछ। आज मान्छेलाई सेवाकार्य गर्नुलाई स्टाइल चाहिन्छ, सबैमा सुट हुने चाहिँ असल सेवक भन्छ, असल लिडर भन्छ। कस्तो थाकिएको हिजो त झन् होइन नाना, पुग्दाखेरि स्या स्या भयो। आज चाहिँ
रमाइलो भयो, चिसो चिसो भयो, गर्मी भएन।
यहाँ तलतिर सँग मण्डली छ, माथि हामीलाई दाईहरूले दिदीहरूले धेरै राम्रो आदर इज्जत सम्मान गर्नुभयो। ल बाटो त यही हो नि होइन?
हजुर, यता गुरुबा, यता हो बुवा, यही घर हो।
यता हो? ए आइसक्यो?
हजुर हजुर, आइसकेको।
कसको घर हो यो?
यो हाम्रो गुरुबाको, पास्टर बुवाको।
ए पास्टर बाबुको घर चाहिँ यता पो हो।
हजुर,
ल ल यस्तो राम्रो ठाउँमा पास्टर बाबुको घरमा आइयो। ल तपाईँलाई राम्रोसँगले म देखाइदिन्छु। हाम्रो संखुवासभा जिल्लाको त्यही भाग चैनपुरदेखि माथि के ठाउँ अरे यो भुलिहाल्छु, खामलिङको ठाउँ हेर्नुहोस् है, कस्तो मजाको ठाउँ छ।
यो खामलिङ।
ल हेर्नु, खामलिङमा हाम्रो नानीहरूसँग बहिनीहरूसँग प्रभुको अभिषिक्त जनहरूसँग यसरी सेवाकाईमा तयार छौँ हामी। हालेलुया। पास्टर बाबुको घर होइन, यो पास्टर बुवाको घर। ल हेर्नु, हाम्रो ठाउँ चाहिँ यस्तो छ है। हालेलुया। बाट प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबलाई हेरेर, बेथेल एकता मिनिस्ट्रीलाई हेरेर असाध्यै आशिषित हुनुहुने परमेश्वरको मण्डली छोराछोरीमा म तपाईँलाई एउटा सुनौलो ठाउँ, परमप्रभुको सृष्टि, परमप्रभुको सृष्टिलाई हेर्नुहोस् है, कस्तो राम्रो छ। ल हेर्नुहोस्, परमप्रभुले यति राम्रो सृष्टि गर्नुभएको ठाउँमा सेवकाईमा ल्याउनु भएको छ हाम्रो पास्टर विजय लामा अनि म गङ्गा प्रसाद आचार्य। ल हेर्नुहोस्, हामी यहाँ रमाइलो गर्दैछौँ, फोटो भिडियो तपाईँहरूको सामने फेसबुक युट्युबमा, अनलाइनको इन्टरनेटको जमाना पनि असाध्यै राम्रो छ होइन, अनि असाध्यै राम्रो छ। परमप्रभुले यति राम्रो संसारलाई बनाउनु भएको छ तपाईँ अनि हाम्रो लागि। हेर्नुहोस् त कस्तो दामी छ होइन। अब म तपाईँलाई अलिकति जुममा तानेर यो नजिक ल्याएर पनि देखाउँछु होइन। ल हेर्नुहोस् कस्तो दामी छ। अनि यो चाहिँ परमेश्वरलाई बोकेर हिँड्ने सेवकहरूको लागि, अनि हामी चाहिँ परमेश्वरलाई बोकेर हिँड्ने मण्डली, अगुवाई, लिडर, पास्टर, अगमवक्ता, प्रचारक अनि प्रेरित। यसमा चाहिँ के जनाउँछ भने बाइबलले नि, यहाँ चाहिँ मान्छेहरूले बुवासको सेवाकाई गरेर आज धेरै मानिसहरूलाई समस्या परेको छ, पद चाहिएको छ। तर यो सेवकाईले चाहिँ सबैबाट समेटेर असल भएको लिडर चाहिँ असल प्रेरित, असल अगमवक्ता, असल पास्टर, असल प्रचारक भन्छ। अब यहाँ हामी चाहिँ सेवकाईमा हिँड्दाखेरि, म चाहिँ सेवकाईमा हिँड्दाखेरि म रेभरनको पद, पास्टरको पद, अगमवक्ताको पद, प्रेरितको होइन, म असल लिडर यीशुमा छु कि छुइनँ त्यसलाई हेर्ने हो क्या। अनि प्रेम म्यान कुरो, पद बाँड्ने होइन, प्रेम, यीशु ख्रिस्टको सुसमाचार प्रेम। यीशु ख्रिस्टको अर्थ तपाईँलाई म यहाँबाट के भन्छु भने नि, ख्रिस्ट भनेको चाहिँ दुःख, उहाँले चाहिँ मानिसको दुःख भोग्नु भएको ख्रिस्ट नाम, उहाँ परमेश्वर यहोवा हुनुहुन्थ्यो। अनि यो कुराहरू धेरै छ। त्यसले गर्दाखेरि तपाईँ यीशुमा जन्मिँदाखेरि असल लिडर हुनुको लागि कहिले पनि तपाईँको जीवन म भन्न दिनुहुन्न। तपाईँको जीवन चाहिँ सानो बनाउनुपर्छ, परमप्रभुले तपाईँलाई ठुलो बनाउनुहुन्छ। अहिले असाध्यै हामी खुसी छौँ अनि असाध्यै हामीलाई आनन्द राम्रो आएको छ। हेर्नुहोस् यस्तो दामी ठाउँबाट यात्रा है, यात्रा साथै यस्तो रमाइलो ठाउँ है, यस्तो मजा। अब हामी यहाँबाट संखुवासभाको चैनपुर यस्तो राम्रो ठाउँमा हामी लाग्दैछौँ। ल फेरि यहाँबाट अगाडि हाम्रो यात्रा तपाईँहरूलाई ठाउँ ठाउँको अब देखाउँदै वचनहरूद्वारै।
नजाराहरू देखाउनेछौँ। ल फेरि हाम्रो यात्रा सुरु भएको छ। हालेलुया।
नराम्रोलाई उचालेर राम्रो लिडर बन्ने
यस, हालेलुया। यो नजारालाई तपाईँले हेर्न सक्नुहुन्छ। यो मकै हो। ला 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 ला।
तपाईँले यो पहाडको नजारा हेर्न सक्नुहुन्छ। यो पहाड त्यतिकै होइन, यो पहाड
अप्ठ्यारोलाई अँगालेर हिँड्नेलाई असल सेवक।
यस,